नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
हामी सबैलाई मञ्जुश्री नाम थाहा छ, तर के तपाईहरूलाई उहाँको पौराणिक कथा र उत्पत्तिको बारेमा थाहा छ? मञ्जुश्रीको धेरैजसो एसियाली देशहरूमा ठूलो ख्याति छ। चीनमा उनलाई वेन्सुसिली, जापानमा मोन्जु र तिब्बतमा जामपाल भनिन्छ। मञ्जुश्रीको जन्म उत्तरपूर्वी चीनको सान्सी प्रदेशको वुताई पर्वतमा भएको थियो। अवतंसक सूत्रमा अबोध सब बोधिसत्व शीर्षकको अध्यायमा वुताई पर्वतमा मञ्जुश्रीको जन्म भएको मानिन्छ। मञ्जुश्री महायान बौद्ध धर्ममा बुद्धि, अन्तर्दृष्टि र ज्ञानसँग सम्बन्धित एक सम्मानित बोधिसत्व हुन्। मञ्जुश्री महायान र वज्रयान बौद्ध धर्मका एक प्रमुख व्यक्तित्व हुन्। उहाँलाई तिब्बती बौद्ध धर्मका संस्थापक गुरु पद्मसम्भवका आठौं अभिव्यक्तिमध्ये एक रूप मानिन्छ। मञ्जुश्रीले दाहिने हातमा ज्वालामुखी तरवार समातेको हुन्छ, जसले अज्ञानतालाई बुद्धिको धारिलो तरवारले काट्ने प्रतीक मानिन्छ र देब्रे हातमा पुस्तक लिई उत्कृष्ट ज्ञानको प्रतीक दिएको मानिन्छ। नेवारी र नेपाली कथाहरूमा मञ्जुश्रीलाई कमलको फूलमा बसी ज्वलन्त तरवारसहित चित्रण गरिएको छ। मञ्जुश्रीसँग सम्बन्धित धेरै कथा र किंवदन्तीहरू छन्, तर आज हामी काठमाडौँ उपत्यकाको निर्माण र अन्ततः स्वयम्भूको स्थापना हुनु पछाडिको कथाको बारेमा भन्न जाँदैछौँ। पौराणिक कथाका अनुसार पुरातन समयमा बुद्ध शाक्यमुनि भन्दा अगाडि काठमाडौँ उपत्यका एउटा विशाल ताल थियो। तालको माथिको पहाड ध्यान गर्न बुद्ध विपश्यन नेपाल आएका थिए। असभ्य पहाडी मानिसहरूलाई पूजाको वस्तु दिने इच्छा राखेर विपश्यनले कमलको बिउ तालमा फालिदिए। जब कमल फूल फुल्यो, ज्ञानको ज्योतिको निलो ज्वाला यसरी हजार पंखुडीको बीचबाट चम्क्यो। यस ज्योतिलाई स्वयम्भूनाथ धर्मधातु भनिन्थ्यो। इन्द्रेणीका रंगहरूबाट वज्रधाराको ज्योति पनि निस्कियो र प्रत्येक पाँच रंगमा वैरोचना, अक्षोभ्य, रत्नसम्भव, अमिताभ र अमोघ सिद्धिमध्ये पाँच बुद्धहरू प्रकट भए। मञ्जुश्रीले महाचीनबाट यात्रा गरी भक्तपुरको पूर्वमा रहेको पहाड महामण्डपमा 3 रात आराम गरेका थिए। उपत्यका नजिकैको पहाडमा ध्यान गरिरहेका मञ्जुश्रीले कमल देखे र उपत्यकालाई मानिसको बसोबास गर्न र आध्यात्मिक केन्द्रको रूपमा सेवा गर्नका लागि तालको निकास गर्नुपर्ने आवश्यकता महसुस गरे। आफ्नो बुद्धिको ज्वलन्त तरवार प्रयोग गरेर मञ्जुश्रीले अहिले चोभार भनिने ठाउँमा पहाडहरूबाट एउटा खाडल काटिन्, जसले पानीलाई बग्न सहज भयो। पानी बाहिर आएपछि त्यहाँ बस्ने धेरै नाग र अन्य जनावरहरू बाहिर निस्किए, तर उनले नागहरूका राजा कर्कोटकलाई त्यता बस्न मनाए र मेष सङ्क्रान्तिको दिन उहाँलाई टौडा बस्नेको लागि ठूलो पोखरी देखाए। त्यसपछि मञ्जुश्रीले निलो ज्वालाको साथ कमललाई उपत्यकाको ठाडो पहाडको टुप्पोमा सारिन्, जहाँ स्वयम्भूनाथ स्तूपा निर्माण भयो। ताल खोला भई उपत्यकाको तल्लो भाग खेतीका लागि उपयुक्त भएपछि मञ्जुश्रीले मञ्जुपटन नामक सहरको स्थापना गरे। यो पनि भनिन्छ कि उहाँले आफ्नो शिष्य क्षेत्री नामक धर्मकारलाई यस नगरको राजा बनाउनुभयो र स्वयम्भूको उपासना गर्न आफ्नो कार्य जारी राख्नुभयो। त्यस बेलादेखि त्यो बस्ती बढेको छ र धेरै परिवर्तनहरू भइरहेका छन्। त्यो बस्ती विश्वभरिका हिन्दू र बौद्धहरूका लागि आशाको किरण हो र यसलाई काठमाडौँ उपत्यका भनेर भनिन्छ।